Hello everyone, welcome this video. आज पनि उपस्थित भइसकेको छु यस एपिसोडका साथमा, न्यू भिडियोका साथमा। Good morning DXN, my name is Prakash Race. आज पनि तपाईँलाई DXN सम्बन्धी नै छोटो इन्फर्मेसन लिएर उपस्थित भइसकेको छु। वास्तवमा आजको एपिसोडमा आजको क्वेसन छ तपाईँलाई, मानिसहरूले चाहिँ DXN बिजनेसलाई चाहिँ एउटा प्रोफेसनलको वेले चाहिँ गर्न किन खोज्दैनन् भन्ने विषयमा र यसबाट चाहिँ कसरी गर्न सकिन्छ एउटा प्रोफेसनल रूपमा भन्ने विषयमा चाहिँ म तपाईँलाई छोटो इन्फर्मेसन दिन गइरहेको छु। र जति पनि तपाईँले DXN विषयमा, DXN प्रोडक्टको विषयमा, DXN बिजनेसको विषयमा यदि तपाईँले इन्फर्मेसन लिँदै हुनुहुन्छ अथवा लिन को लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, यो कुरा चाहिँ ख्याल गर्नुहोला। किन भन्दाखेरि DXN गर्न एउटा प्रोफेसनल रूपमा चाहिँ किन गर्न सकिरहेको छैन मानिसले र गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँलाई चाहिँ एउटा छोटो इन्फर्मेसन दिइसकेपछि तपाईँले केही कुराहरू चाहिँ लर्निङ गर्न सक्नुहुन्छ। फर्स्ट इम्पोर्टेन्ट भनेको त DXN कस्तो किसिमको कम्पनी हो र DXN कस्तो किसिमका फुड सप्लिमेन्ट्सहरू चाहिँ उत्पादन गर्छ। फर्स्ट इम्पोर्टेन्ट भनेको तपाईँले कस्तो किसिमको प्रोडक्टहरू चाहिँ DXN कम्पनीले चाहिँ ग्लोबली रूपमा वान वर्ल्ड वान मार्केटको सिस्टममा चाहिँ कसरी अगाडि बढाइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले सिक्न जरुरत छ। र जबसम्म तपाईँले DXN प्रोडक्टको बारेमा तपाईँलाई जानकारी भइसकेपछि भनेको एउटा ग्लोबली रूपमा अगाडि बढेको फास्टेस्ट ग्रोथ भएको DXN company हो, करिब अहिले 27 वर्षको दौरानमा छ। र अर्को कुरो भनेको तपाईँले चाहिँ DXN कस्तो कस्तो किसिमको प्रडक्टहरू चाहिँ बजारमा पाइन्छन् र कस्तो किसिमको प्रडक्टहरू चाहिँ हामीले युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्छु। फर्स्ट भनेको त DXN कम्पनीलाई तपाईँले चाहिँ राम्रोसँग चाहिँ निहाल्नुपर्छ। DXN जस्तो कम्पनी भनेको यस्तो कम्पनी हो जुन विश्वमा नै एउटा फास्टेस्ट वान ड्रागन कम्पनी पनि ग्रोथ भएको मानिन्छ। किन भन्दाखेरि यसको फाउन्डर तातो डक्टर लिम सुल जिन हो। करिब उहाँले 1993बाट इस्टाब्लिस गर्नुभएको कम्पनी हो। त्यही भएको कारणले चाहिँ एकदम स्ट्रङ कम्पनी छ होइन। 9 बिलियनभन्दा बढी यसको डिस्ट्रिब्युटरहरू छ। करिब तपाईँको 210वटा कन्ट्रीमा चाहिँ यसको प्रडक्टहरू चाहिँ एभाइलेबल छ र 180वटा कन्ट्रीहरूमा चाहिँ यसको जुन किसिमको सिस्टमहरू चाहिँ पुगिसकेको छ र 70वटा होला ब्रान्चेसहरू छ इन the world. भनेको DXN यस्तो स्ट्रङ कम्पनी छ। त्यही भएको कारणले कम्पनीको विषयमा चाहिँ एउटा तपाईँले चाहिँ एउटा प्रोफेसनल वेले चाहिँ अगाडि बढ्ने हो भने चाहिँ DXN कम्पनीको बारेमा चाहिँ तपाईँले लर्निङ गर्न जरुरत छ। अनि मान्छेहरूले के गर्छ भन्दाखेरि DXN जस्तो कम्पनी मान्छेले बिलिभ गर्दैन। सबैभन्दा पहिलो कुरा भनेको जब DXN विषयमा तपाईँले जानकारी लिइसकेपछि चाहिँ आफूलाई बिलिभ गर्नुहोस् DXN कस्तो किसिमको हो। तपाईँ फर्स्ट स्टार्टिङमा नेगेटिभ वेले हुनुहुन्छ भने DXN विषयमा तपाईँले फुल्ली इन्फर्मेसन लिन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले त्यो चिजको आवश्यक हुन्छ। Passion is the most important होइन। प्यासन एकदम चाहिन्छ तपाईँलाई इन्फर्मेसन लिनको लागि। तपाईँले लिन्छु भन्दैमा तपाईँले लिन सक्नुहुन्न इन्फर्मेसन। किन भन्दाखेरि आफूमा त्यो किसिमको एउटा स्ट्रङ प्यासन हुनुपर्छ। त्यो लिइसकेपछि तपाईँले प्रोडक्टको विषयमा बिस्तारै नलेज लिँदै जानुहुन्छ, कस्तो किसिमको प्रोडक्टहरू छ। विशेष भनेको तपाईँलाई 6-7वटा क्याटेगोरीमा छ र विश्वभरि चाहिँ तपाईँलाई हेल्थ मानिसको लागि युज गर्ने बेसिस भनेको चाहिँ 4वटा क्याटेगोरी चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। फर्स्ट भनेको food and beverage first category होइन, त्यो किसिमको प्रोडक्टहरू चाहिँ लन्च गरेको छ। अर्को भनेको हेल्थ फुड सप्लिमेन्ट्स, जुन भनेको एकदम the king of the herb, जडीबुटीको राजाबाट भनेको चाहिँ हेल्थ फुड सप्लिमेन्टहरू छ त्यसमा चाहिँ। अर्को भनेको चाहिँ पर्सनल केयर, पर्सनल केयर भनेको हामीले डेली लाइफमा युज गर्ने भयो। र अर्को कुरो भनेको तपाईँको स्किन केयर। तपाईँको यो 4वटा क्याटेगोरीको प्रडक्ट चाहिँ तपाईँको 210वटा कन्ट्रीहरूमा चाहिँ पाइन्छ र 180वटा कन्ट्रीमा चाहिँ तपाईँको के हुन्छ भने सिस्टमेटिक रूपमा चाहिँ अगाडि बढेको छ। र विश्वभरि ग्लोबली रूपमा चाहिँ तपाईँको 70वटा चाहिँ ब्रान्च छ। यो 70वटा ब्रान्चमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले जति पनि तपाईँले DXN प्रडक्टहरू युज गर्नुहुन्छ त्यहाँबाट तपाईँले इन्फर्मेसन भनेको हेड अफिसहरू चाहिँ ब्रान्चेसहरू जहाँ भनेको त्यतिहरूमा चाहिँ तपाईँको भनेको कुन कुन कन्ट्रीमा चाहिँ कम्पनीहरू इस्टाब्लिस गरेको छ भनेर। ब्रान्चेस भइसकेपछि त्यहाँबाट चाहिँ तपाईँले चाहिँ जति पनि जुन कन्ट्रीमा ब्रान्चेस छ त्यो ब्रान्चेसबाट नै सब ब्रान्चेसहरू छ। विशेष गरी भनेको चाहिँ 70वटामा चाहिँ के हुन्छ भन्दाखेरि होल रूपमा सिस्टमेटिक रूपमा जति पनि डिएक्सनको एउटा हेड अफिस मलेसियामा छ, जति पनि कुराहरू हुनुपर्ने हो सबैमा चाहिँ 70 हुन्छ। र अरू कन्ट्रीहरूमा भनेको नर्मली अनलाइनको थ्रुद्वारा। र अर्को डिएक्सनको स्ट्रङ पक्ष के छ भन्दाखेरि मानिसलाई थाहा छैन, किन भन्दाखेरि डिएक्सनले चाहिँ अर्को कुरो भनेको चाहिँ एउटा सिस्टमेटिकली जति पनि डिजिटलाइजेसनलाई चाहिँ एकदम मोस्ट स्ट्रङ रूपले युज गरेको छ। डिजिटलाइजेसन भयो, सिस्टम भयो होइन। डिएक्सनको सिस्टम कमै मान्छेले बुझ्छ। जुन मान्छेले बुझेको छ त्यो व्यक्तिहरू आज सफल भएको छन् डिएक्सनमा होइन। किन भन्दाखेरि सिस्टम एकदम डाइनामेटिकली जेन्युन छ। र अर्को कुरो मैले तपाईँलाई भने, प्रोफेसनल रूपमा यदि अगाडि बढ्ने हो भने डिएक्सन बिजनेस गर्न सजिलो छ, तर भनेको तपाईँले वर्क हार्ड चाहिँ गर्नैपर्छ। फर्स्ट स्टेप एभ्री सेक्टरमा चाहिँ वर्क हार्ड त गर्नु नै पर्ने हुन्छ होइन। तपाईँले आजको भोलि नै सफलता मिल्दैन। त्यही भएको कारण नि DXN is the best in the world. Why you need the DXN company give you the mission is the health, wealth, happiness, after that the freedoms. हरेक कम्पनीहरूले आफ्नो भिजन हुन्छ, तर डिएक्सएन कम्पनीको त्यो भिजन्स छ, त्यो किसिमको एउटा लिगलाइजेसन सिस्टममा अगाडि बढेको कम्पनी। त्यही भएको कारणले यदि तपाईँ प्रोफेसनल रूपमा डिएक्सएन गर्ने हो र डिएक्सएन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, नबुझेको कुरा चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ। अर्को भनेको the king of the herb, जडीबुटीको राजाबाट बनेको हरेक डिएक्सनको health food supplement, food and beverages, हरेक मेन भनेको चाहिँ हेल्थलाई फोकस गरेको छ। अहिलेको न्यू जेनेरेसनको लागि मोस्ट इम्पोर्टेन्ट। डिएक्सएन कम्पनीले जस्तो एजुकेसन कुनै पनि युनिभर्सिटीले दिँदैन, किन भन्दाखेरि त्यो किसिमको टेक्निक पढाइन जुन हाम्रो जीवनको लागि आवश्यक छ। यदि कुनै पनि व्यक्ति स्वस्थ रहन खोज्छ, तर फर्स्ट इम्पोर्टेन्ट स्वस्थ नभइकन अरू कुराहरूको चाहना बढेको छ मानिसहरूको चाहिँ, किन भन्दाखेरि अरू कुराहरूमा बढी चाहना बढेको कारणले मानिसलाई चाहिँ दीर्घ रोगहरूले च्याप्ने होइन, विशेष गरी भनेको मानिसलाई चाहिँ बढी भनेको चाहिँ मानसिक रोगले सताउने त्यो। किन भन्दाखेरि हामीले स्वास्थ्यलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन सिकिएन, सिकाइएन, किन भन्दाखेरि एजुकेसन नै फल्ट छ। त्यही भएको कारणले यो कुराहरू चाहिँ तपाईँले बुझ्नु छ। यदि डिएक्सनमा चाहिँ प्रोफेसनल रूपले अगाडि बढ्ने हो र एउटा गुड म्यान बन्ने हो र डिएक्सनले दिने एउटा नेचुरल सिस्टम, नेचुरल हेल्थ यदि पाउनु छ भने तपाईँले चाहिँ यो किसिमको कुराहरू सिक्नुपर्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ डिएक्सन गर्नको लागि, यदि तपाईँ कुनै पनि सेक्टरको फिल्डको व्यक्तिहरू हुनुहुन्छ, कुनै पनि नो प्रब्लम होइन, तपाईँ चाहिँ एउटा गुड वेले चाहिँ तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि फिल्डमा इन्भल्भ हुनुहोस्, तर एक्स्ट्रा टाइम दिएर तपाईँले धेरै टाइम पनि दिनु पर्दैन होइन। एउटा किन भन्दाखेरि सबै डिजिटलाइजेसन छ, तपाईँले अनलाइनको थ्रुद्वारा सबै कुराहरू गर्न सक्नुहुन्छ। र डिएक्सनको अर्को नम्बर वान सिक्रेट भनेको डिएक्सनको सिस्टम चाहिँ अनलाइन सिस्टम छ सबै। किन भन्दाखेरि यदि तपाईँले डिजिटल वेले सिक्ने हो भने चाहिँ online system is the best छ। किन भन्दाखेरि हरेक कुराहरू डिजिटलाइजेसन भएको कारणले नै हामीले चाहिँ डिजिटल तरिकाले गर्न सकिन्छ, तर चाहिँ लर्निङ गर्नु पऱ्यो। यदि तपाईँलाई चाहिँ अनलाइनको थ्रुद्वारा सिक्नु छ, अनलाइनको कुराहरू सिक्नु छ र अनलाइनको थ्रुद्वारा हामीले डिएक्सन बिजनेसलाई प्रोफेसनल रूपमा अगाडि बढाउन सकिन्छ। किन भन्दाखेरि तपाईँले डिजिटलको स्किल आवश्यकता छ होइन, कस्तो किसिमले चाहिँ अगाडि बढ्न सकिन्छ डिएक्सन, त्यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरत छ डिएक्सनको बारेमा चाहिँ फर्स्ट कुरा चाहिँ। त्यही भएको कारणले कसरी गर्दाखेरि चाहिँ हामीले सही रूपमा गर्न सकिन्छ एउटा राइट ट्र्याकमा होइन, कस्तो व्यक्तिहरूको लागि चाहिँ सुइटेबल हुन्छ भन्ने कुरा छैन, सबै क्याटेगोरीका व्यक्तिहरूलाई। त्यस्तो क्षेत्र छैन डिएक्सन जस्तो जुन क्षेत्रमा सबै व्यक्तिको क्याटेगोरीको मानिसहरू चाहिँ अटाउने, तर only one company, only one system in the DXN.
र हरेक क्याटेगोरीका मानिसहरूले सहज तरिकाले चाहिँ इन्भल्भ हुनसक्छ र हरेक मान्छेको लागि चाहिँ आवश्यक पर्ने चिज छ होइन। त्यही भएको कारण चाहिँ हाम्रो लागि मात्र होइन, हरेक क्याटेगोरीका मान्छेहरू, तपाईँको डक्टर, इन्जिनियर, पाइलट होइन, तर बिजनेस ओनरहरू, स्टुडेन्ट्सहरू होइन, हाउसवाइफहरू होइन, तपाईँको एक्स्ट्रा इन्कमको खोजीमा पनि डिएक्सन बिजनेस गर्न सक्नुहुन्छ। फर्स्ट भनेको त तपाईँलाई हेल्थ तपाईँले जब लर्निङ गर्नुहुन्छ कस्तो किसिमको हेल्थ हुनुपर्छ, डक्टरलाई समेत थाहा छैन। तपाईँले डक्टरमा गएर तपाईँले सर्च गर्नु, डक्टरको विषयमा चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। जुन डिएक्सनमा आइसकेपछि भनेको टोटल्ली डक्टरी फिल्डमा स्टडी गरेको र डिएक्सनको जुन गानोथेरापी सिस्टम, डिएक्सनको प्रडक्टले काम गर्ने अनि मानिसले आश्चर्यजनक रिजल्ट दिएको कारणले आज कयौँ डक्टरहरू डिएक्सनमा इन्भल्भ भएको छन्। त्यही भएको कारण धेरै चाहिँ डिएक्सनमा चाहिँ हेल्थसँग रिलेटेड व्यक्तिहरू चाहिँ एकदम आकर्षित भएको छन्। किन भन्दाखेरि जुन डक्टरी फिल्डबाट चाहिँ डिएक्सनमा कसरी आउँछन् र मानिसले सोच्दै नसोचेको रिजल्टहरू दिन्छन् भन्दाखेरि मानिसले त्यो कन्सेप्ट हुँदैन कि जुन औषधिले मात्रै सन्चो हुने कुराहरू गर्छ होइन। अनि मान्छेले चाहिँ जुन डक्टरले नै भनौँ, डक्टरले भनेको कुरा म तपाईँलाई भन्दैछु र डक्टरले तपाईँले के हुन्छ एलोपेथिक युज गर्दाखेरि चाहिँ उसले चाहिँ उहाँ ट्रस्ट गर्छ नि त, सबै एलोपेथिक हुन्छ र उनीहरूले चाहिँ डक्टरले एउटा होइन इन्फर्मेसन दिएको भन्नुमा चाहिँ उनीहरूले डिएक्सनको प्रोडक्ट युज गर्दाखेरि अब डक्टर नै चकित परेका धेरै उदाहरण छन्। तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ उनीहरूले भनेको रिभ्यू होइन, उनीहरूले भनेका कुराहरू धेरै छन् डिएक्सनमा। त्यही भएको कारण चाहिँ यो कुराहरू चाहिँ तपाईँले लिन चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ कि यदि प्रोफेसनल रूपमा अगाडि बढ्ने हो। किन भन्दाखेरि जति तपाईँ लर्निङ गर्नुहुन्छ उति नै तपाईँ एउटा सक्सेस वेको पनि माथि माथि चढ्दै हुनुहुन्छ। त्यही भएको कारणले तपाईँले चाहिँ फुल्ली रूपमा चाहिँ पहिला चाहिँ डिएक्सन कम्पनी भनेको कस्तो कम्पनी हो, डिएक्सनले कस्तो किसिमका प्रडक्टहरू चाहिँ उत्पादन गर्छ र डिएक्सन प्रोफेसनल रूपमा अगाडि बढ्न चाहिँ सजिलो हुन्छ र कस्तो व्यक्तिसँग कसरी अन्डरस्ट्यान्डिङ गर्ने होइन, कस्तो व्यक्तिलाई चाहिँ आवश्यक छ। मेन भनेको त अहिले त तपाईँको अरू क्षेत्रबाट तपाईँको प्रब्लम नभए पनि मानिसलाई हेल्थको चाहिँ मोस्ट इम्पोर्टेन्ट प्रब्लम हुन्छ हरेक व्यक्तिको लागि चाहिँ हेल्थ। त्यही भएको कारण तपाईँ चाहिँ हेल्थलाई चाहिँ ख्यालख्यालै नसम्झिनुहोस्। किन भन्दाखेरि